यो भिडियो म यस्ता तथ्याङ्कशास्त्रको सहजीकरण गर्नको लागि ल्याएको भिडियो हो। जस्तै प्रश्न छ, यक्स भनेको 10, 20, 30, 40, 50, यफ भनेको 5, 8, 11, 10, 9 छ। यसबाट हामीले चाहिँ मध्यक मिन निकाल्नु पर्ने। अब यक्स भनेपछि 10, 10, 20, 30, 40, 50, यफ भनेको 5, 8, 11, 10, 9। अब यसमा के गर्नु पर्यो, मध्यक निकाल्नको लागि के गर्नुपर्छ भन्दाखेरि यसलाई र यसलाई गुणन गरेर यसमा लेख्नुपर्छ। 10 इन्टु 5 50, 20 इन्टु 8 160, 30 इन्टु 11 330, 10 इन्टु 40 400, 9 इन्टु 50 450। यो सबैलाई जोडेपछि 43 हुन्छ र यो सबैलाई जोडेपछि 1390 चाहिँ हुन्छ। त्यस्तै गरी मिन चाहिँ निकाल्दाखेरि अब यो चाहिँ थाहा छँदैछ हामीलाई, यो जोडेर यो समेसन एफएक्स बराबर 1390, एन भनेको 43। अब यसको फर्मुला के हुन्छ भन्दाखेरि एक्स बार बराबर समेसन एफएक्स बाई एन। अब यो कति दिएको छ यसरी बुझ्नु होला, यो बाई मिन बराबर एक्स बार, मिनलाई एक्स बारले सङ्केत गरिन्छ है। मिन बराबर चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो बाई यो, यो बाई यो गर्नुपर्छ। भन्दाखेरि यो कति छ 1390 बाई 43 भाग गरेपछि कति हुन्छ 32.33 चाहिँ मिन आयो। मिन बराबर 32.33 भयो। त्यस्तै गरी प्रश्न भनेपछि यस्तो छ, यक्स बराबर यक्स भनेपछि 10, 20, 30, 40, 50, यफ भनेको 5, 8, 11, 10, 9। अब यो यक्स भनेको प्राप्ताङ्क पनि दिन सक्छ, जे पनि हुनसक्छ, त्यसलाई हामीले यक्स मान्नुपर्छ। प्राप्ताङ्क हुनसक्छ, यता विद्यार्थी सङ्ख्या हुनसक्छ। अब यो मेडियन निकाल्नको लागि, मध्यिका निकाल्नको लागि के गर्नुपर्छ, मध्यिका है, यो दिएको छ। मध्यिकाको लागि सिएफ निकाल्नुपर्छ, कम्युटेटिभ फ्रिक्वेन्सी है। 10, 20, 30, 40, 50, यो 5, 8, 11, 10, 9, अनि यो सबैलाई जोडेपछि 43 भयो। कम्युटेटिभ फ्रिक्वेन्सी कसरी निकाल्नुपर्छ भन्दाखेरि यो 5 को 5 हुन्छ, 5 प्लस यो 8 गरेर 13, 13 प्लस 11 24, 24 प्लस 10 34, 34 प्लस 9 43 हुन्छ। यो सबै जोडेर पनि 43 नै पुग्नुपर्छ। पुगेन भने हामीले गरेको क्रियाकलाप कतै न कतै मिस्टेक छ भनेर बुझ्नुपर्छ। मिडियन क्लासको फर्मुला हुन्छ n plus 1 by 2 th item है। अब यसमा एन भनेपछि कति छ 43, एनको ठाउँमा 43 राख्नु पर्यो। 43 प्लस यो 1 बाई यो तलको 2 टिएच आइटम। अब के हुन्छ भन्दाखेरि यो दुइटैलाई जोडेपछि 43 प्लस 1 जोडेपछि 44 बाई 2 टिएच आइटम हुन्छ। त्यसपछि यसलाई भाग गरेपछि 22 हुन्छ। 22 यसमा कुनमा पर्छ, 22 या त्योभन्दा माथि पर्नु पर्यो, त 13 भन्दा ठुलो छ 22, 24, 24 भन्दा सानो छ, त सानोसम्म लानु पर्यो भन्दाखेरि यसको सिधा यो यक्समा हेर्नु होला कति छ यो 30, त मध्य कति हुन्छ, मेडियन 30 हुन्छ। अब यो 22 भनेपछि ठ्याक्कै 22 हुनु पर्यो या त योभन्दा ठुलो हुनु पर्यो, सानो चाहिँ हुनु भएन। यो सिएफमा हेर्नुपर्छ, या त 22 या 22 भन्दा ठुलो हुनु पर्यो। 13मा त पर्दैन किनभने योभन्दा सानो छ, त्यही भएर 24मा पर्छ। 24 यो 22 भन्दा ठुलो छ, त्यही भएर फेरि धेरै ठुलो पनि हेर्नु भएन, यो 34 पनि हेर्नु भएन। यो यसमा आएको मध्ये योभन्दा अलि ठुलो हुनु पर्यो है। धेरै ठुलो भएर फेरि 34 43 पर्दैन, यो 22 भन्दा ठुलो 24 भेट्ने बित्तिकै यसमा पर्छ। यदि योभन्दा पनि 23 भेटेको भए 23मा पर्थ्यो, 24मा पर्दैन थियो। यो त मध्यिका भयो, जसलाई मेडियन भन्छ, यसलाई एमडीले सङ्केत गरिन्छ। अब रित निकाल्नको लागि, रित भनेको बहुलक है, बहुलक निकाल्नको लागि के गर्नुपर्छ भन्दाखेरि यो सबैभन्दा ठुलो, यो एफमा सबभन्दा ठुलो के छ? 30, 30 सबभन्दा ठुलो, सरी सबभन्दा ठुलो कति छ? 11। यो 11 को माथिको यक्समा यही हुन्छ चाहिँ मोड बराबर 30 हुन्छ। सबभन्दा ठुलो हेर्नु पर्यो है, सबभन्दा ठुलो एफमा सबभन्दा ठुलो 11, 11 को माथिको मोडको भ्यालु हुन्छ। त्यस्तै प्रश्न त यो दिएको छ, अब यसलाई चाहिँ सिएफ भनेपछि यो त हामीलाई थाहा भइसकेकै कुरा हो। त्यसपछि अब हामी Q1 निकाल्नु पर्यो, चतुर्थांश, पहिलो चतुर्थांश Q1 बराबर n plus 1 by 4 TH item, यो चाहिँ फर्मुला हुन्छ। त्यसपछि यो n भनेको 43 प्लस 1 बाई 4 है, त्यसपछि यो 43 प्लस 1 44 बाई 4 टिएच आइटम हुन्छ। त्यसपछि यसलाई चाहिँ भाग गरेपछि 11, 11 कुनमा पर्छ त? यो 5मा पर्दैन, यो 13मा पर्छ। यसको सिधा यो 20 चाहिँ Q1 बराबर 20 हुन्छ। यसरी चाहिँ बुझ्नुपर्छ। त्यस्तै गरी प्रश्न त यही छ, यही प्रश्नलाई मैले यो सिएफ निकालेको यही छ, यो Q3 को लागि गरेको। यो Q3 मा पनि मध्यिका हैन, त्यसपछि पहिलो चतुर्थांश र तेस्रो चतुर्थांशमा सबैमा सिएफ नै निकाल्नुपर्छ। यसको फर्मुला के हुन्छ? 3 हुन्छ, n plus 1 by 4 TH item हुन्छ। अब यहाँनिर यो 3 को 3 नै भयो है, n को ठाउँमा 43 प्लस 1 बाई यो 4 जस्ताको त्यस्तै भयो। त्यसपछि के छ भन्दाखेरि यो 3 को 3 नै, यो 43 प्लस 1 जोड्दा 44 बाई 4, यसलाई चाहिँ भाग गरेपछि यो 3 को 3 नै भयो, 44लाई 4ले भाग गरेपछि 11 टिएच आइटम। त्यसपछि यो दुइटैलाई गुणन गरेपछि 33 टिएच आइटम भयो, 33 भनेपछि यो 34मा पर्यो, भनेपछि यसको Q3 बराबर कति हुन्छ? 40 हुन्छ। यहाँ यक्समा हेर्नु होला। भन्दाखेरि मध्यक निकाल्दाखेरि एफ र यक्सलाई गुणन गर्नु पर्यो। त्यस्तै गरी मध्यक निकाल्दाखेरि यक्स र एफलाई गुणन गर्नुपर्छ र पहिलो चतुर्थांश र तेस्रो चतुर्थांश र मध्यिका निकाल्दाखेरि सिएफ निकाल्नुपर्छ र यो फर्मुला चाहिँ लगाउनु पर्छ। अब के अरे दोस्रो चतुर्थांशलाई नै के भनिन्छ? मध्यिका भनिन्छ। हस् त, धन्यवाद।